2027 सालमा हाम्रो बुवाहरूले एउटा श्रमबाट बनाइएको जुन गोलेचोक हुँदै चन्द्रभानु जाने एउटा बाटो छ, त्यो बाटोको अवस्था यति गुज्रेको छ, त्यो बाटो हेर्दाखेरि तपाईँलाई पनि काली लाग्दो, तपाईँ पनि रुनुहुन्छ। र यसपालि हामी यो भद्रपुर 3 को वासी सम्पूर्णले हजुरप्रति धेरै नै विश्वास गरेका छौँ र साँच्चैकै श्रीकृष्ण हुनुहुन्छ होला भन्ने खालको हामी पूर्ण विश्वास त छौँ। र त्यस पछाडि चन्द्रभानुको अवस्था, स्कुलको अवस्था हेर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरी अघि हाम्रो माझी भाइले भन्नुभयो, जुन सूर्यनगरदेखि भैँसाबाडी जाने बाटोको कहाली लाग्दो एउटा अन्धकार छ, त्यहाँनिर न त बिजुलीको पोल छ, न त त्यहाँनिर एउटा बिजुलीको लाइन छ, त्यो यस्तो अवस्था छ। त्यसलाई पनि हजुरले अलिकति मजाले हेरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र बेला भाइले भन्नुभयो मेचीपारीको अवस्था अहिलेसम्म पनि यो अवस्थामा गुज्रिरहेको छ भनेपछि यसलाई पनि अलिकति मध्यनजर लाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, हामी 3 नम्बरवासी। र अर्को कुरा जस्तै यो विभिन्न बाटो र विभिन्न जुन बिजुलीको पोल भयो, कृषिको लागि भयो, मलहरू आउँछ, मल कता जान्छ, मोटर आउँछ, मोटर कतातिर जान्छ। यहाँ त 2062 सालमा निरङ्कुशतालाई अन्त्य गरेर लोकतान्त्रिक र गणतन्त्रलाई अगाडि लैजाने, कृषि र तल्लो वर्गका चपेटामा परेका एउटा कृषकहरूलाई माथि उठाउने भनेर एउटा श्रीकृष्ण हामीले जन्माएको थियौँ। तर आज हामीले पक्का श्रीकृष्ण पाएको छौँ भन्ने खालको पूर्ण विश्वास त छौँ हामी 3 नम्बरवासी। त्यसैले जुन अहिले मैले एउटा ज्ञापन यो पत्र पनि मैले हजुरको समक्षमा राख्नेछु। हजुरले पनि यो हाम्रो 3 नम्बरलाई कहिले पनि पछाडिएको एउटा वडा नबनाइदिनुको लागि पूर्णतः हामी अनुरोध गर्न चाहन्छौँ। हवस् त, धन्यवाद।